छ। प्रत्यक्ष निर्वाचनको जुन परिकल्पनाका साथ यो आन्दोलन अगाडि बढेको थियो नि, त्यो चाहिँ अबको सम्भावनामा के छ? भोलि निर्वाचन आयोगले कसरी तयारी गर्छ भनौँ, अहिले चाहिँ समानुपातिक आइसके पनि प्रत्यक्ष आए पनि कार्यकारी चाहिँ प्रत्यक्ष हुने भन्ने जुन व्यवस्था छ, अब यसपछिको दिनमा होला नहोला, त्यसलाई चाहिँ कसरी निर्वाचन आयोगले कसरी सटडाउन गर्छ अथवा त्यसलाई कसरी समीकरणमा लिएर आउँछ?
अहिलेको निर्वाचन मूलत नेपालको संविधान जुन 72मा संविधान सभाबाट जारी भएको थियो, नेपालको संविधान र अन्य प्रचलित कानुनलाई नै टेकेर निर्वाचन हुन लागेको छ। अहिले हामीले यो प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्दाखेरि 165 प्रत्यक्ष निर्वाचित भनेको यो पहिलो हुने निर्वाचित हुने प्रणाली भन्छौँ, प्रत्यक्ष मतदानबाट छनौट हुने 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना गरेर 275 जनाको लागि निर्वाचन हुन लागेको हो। त्यसमा समावेशी बनाउने, महिला लगायतको समावेशी बनाउने कुराहरू त कानुन बमोजिम छँदैछ। त्यो बाहेक अब जसरी यो अघि यहाँले चाहिँ युवा समुदाय बीच उठेको कुराहरू गर्नुभएको छ, त्यसलाई आफ्नो नीति घोषणापत्र कार्यक्रमको रूपमा मतदातासम्म लैजानलाई दलहरू स्वतन्त्र हुनुहुन्छ। त्यसो भयो भने जुन संविधानले जुन संविधान संशोधन लगायतका विषयहरू चाहिँ ढोका खुल्ला राखेको छ, ती विषयहरू राजनीतिक दलले मतदाता समक्ष के कुरा लैजानुहुन्छ, मतदाताले के कुरा रुचाउँछन् र के एजेन्डामा मत दिन्छन्, त्यो फरक विषय हो। त्यो निर्वाचन आयोगले त्यतातिर धेरै ध्यान दिँदैन। हामी निर्वाचनको व्यवस्थापन गर्ने व्यवस्थापकीय निकाय हो। हाम्रो चासो स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा स्वतन्त्रतापूर्वक निर्वाचन सम्पन्न भएको छ कि छैन भन्ने विषय निर्वाचन आयोगको मुख्य सरकारको विषय हो। त्यसलाई सुनिश्चित गर्ने दायित्व पनि हो निर्वाचन आयोगको। मतदाताले निर्भयपूर्वक मतदान गर्न पाओस्, उम्मेदवारले निर्भयपूर्वक आफ्ना एजेन्डा मतदातासम्म लैजान पाओस्, कुनै चाहिँ करकाप दबाव प्रभाव नहोस् भन्ने विषय निर्वाचन आयोगको सरकारको विषय हो। तर मतदाताले कुन एजेन्डालाई मन पराएर कसलाई भोट दिन्छन् भन्ने विषय त्यो मतदाताको विषय हो। आफ्ना एजेन्डा मतदातासँग के लाने भन्ने त्यो राजनीतिक दलको विषय हो।